वीरेन्द्र, अहिले तपाईँ जनकपुरको कुन स्थानमा हुनुहुन्छ? त्यहाँको रौनकता कस्तो छ? अबको केही समय पश्चात नै त्यहाँ उदाउँदो सूर्यलाई अर्घ दिइन्छ, जानकारी गराउनुहोस् त्यहाँको माहौलको बारेमा।
म जनकपुरको गङ्गासागर पोखरीको डिलमा छु, जहाँ हेरिसक्नु भएको छ यहाँ श्रद्धालुहरू केही मिनटपछि नै सूर्य उदय हुन्छ र सूर्यलाई अन्तिम अर्घ अर्थात् उदाउँदो सूर्यलाई अर्घ दिइन्छ। छठको औपचारिक रूपमा समापन हुन्छ। जसरी यहाँ श्रद्धालुहरू पानीमा उफ्रिएर सूर्यदेवको आराधना गर्दै अब छठको औपचारिकता केही क्षण औपचारिक रूपमा जुन 4 दिवसीय छठ थियो त्यो समापन हुनेछ।
वीरेन्द्र, हामीले दृश्यमा पनि देखिराखेका छौँ, हुन त अर्घ दिने समयमा आधा शरीरलाई पानीमा डुबाइन्छ र अर्घ दिइन्छ र हिजो पनि हामीले कुराकानी गरेका थियौँ, विगतका वर्षहरूमा भन्दा योपालिको छठमा चाहिँ अलिक फरक पनि देखियो कि भन्ने प्रश्न पनि थियो। हुन त त्यस्तो छैन भन्ने तपाईँहरूले जानकारी गराउनु भयो, तर तपाईँको अनुभवले चाहिँ के भन्छ? हुन त पहिले पहिले छठको समयमा चाहिँ अहिलेको जस्तो माहौल पक्कै पनि हुने थिएन होला र समयले अलिकति फड्को मारिसके पछाडि प्रविधि त्यसै गरी आस्था त पुरानै हुन्छ, तर पनि केही परिवर्तन समयले ल्याउँछ नै। तपाईँको अनुभवले कस्तो देखाउँछ? के के परिवर्तन भए? तपाईँ सानो हुँदाखेरिको छठ पर्व तपाईँले कसरी मनाउनुहुन्थ्यो, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
जसरी मैले विगतमा छठ एउटा यो गङ्गा सागरकै कुरा गर्ने हो भने थोरै घाटमा हुन्थ्यो, अहिले पुरै विस्तार भइसकेको छ। यसको अवस्था के छ भने ठाउँसम्म राख्ने अर्घ राख्ने ठाउँ हुन्छ। बिस्तारै बिस्तारै धेरै सङ्ख्यामा श्रद्धालुहरू यहाँ व्रतालुहरूको सङ्ख्या बढिरहेको छ र त्यस कारणले यहाँ विशेष गरेर हेर्ने हो भने छठ मनाउनेको सङ्ख्या बढिरहेको छ र विस्तार यतिसम्म भएको छ गाउँ गाउँमा अब गाउँको हरेक पोखरी हरेक नदी तलाउ अहिले भरिभरा हुन्छ। यो आस्थाको महापर्व पनि हो र विशेष गरेर जसरी तराई मधेसमा कृषिको जुन उब्जनी हुन्छ त्यसलाई त्योबाट निर्माण गरिएको हुन्छ र त्यसले के भन्छ भने ईश्वरप्रति वा प्राकृतिक जुन एउटा सूर्य उपासना भनेको प्राकृतिक उपासना हो र त्यस कारणले पनि हामी सबैले प्रकृतिले हामीलाई धेरै थोक दिइरहेको छ, हामी पनि केही दिउँ भनेर जुन एउटा इच्छा र आस्थाले ओतप्रोत भएको छ, त्यसले धार्मिक जतिसुकै कुरा उल्लेख गरिएको रामायण महाभारतसँग जोडिएको यो महापर्व भएको छ पनि यसले कतै न कतै हामीले जुन प्रकृति हामीले पनि उहाँलाई दिनुपर्छ, उहाँलाई कृतज्ञता व्यक्त गर्नुपर्छ भनेर यो एउटा महत्त्वपूर्ण सन्देश यो पर्वले दिइरहेको छ। र बिस्तारै बिस्तारै हेर्ने हो भने यो जनकपुरको गङ्गा सीमित ठाउँमा हुन्थ्यो, अहिले बिस्तारै त्यहाँ अवस्था यो छ कि अर्थात् सङ्ख्या श्रद्धालुको बढिरहेको छ।
र जनकपुर धामको छठ पर्व हेर्नका लागि अन्य जिल्लाबाट पनि त्यहाँ भक्तजनहरू पनि पुग्ने गर्दछन् र त्यहाँको माहौल अलिक फरक पनि मानिन्छ। यो पालिको छठ पर्वमा चाहिँ के कस्ता दृश्यहरू देखिए र पर्यटकको संख्या पनि निकै उल्लेख्य रूपमा त्यहाँ हुने गर्दछ, होटलहरू भरिभरा हुन्छन् र विभिन्न जिल्लाबाट छठ पर्व हेर्न आउने दर्शनार्थी भनौँ या चाहिँ पर्यटकको प्रतिक्रियाहरू चाहिँ कस्तो पाइराख्नु भएको छ?
यहाँ जनकपुरको कुरा गर्ने हो भने जनकपुरमा टाढा टाढाबाट छठ हेर्ने श्रद्धालुहरूको सङ्ख्या बढिरहेको छ। मैले बिहान हेरेँ केही विदेशी पर्यटकहरू पनि जनकपुरमा आएको, तर जसरी विगतमा बाहिरका पर्यटकहरू जनकपुरको छठ हेर्न आउनुहुन्थ्यो त्यसमा भने केही कमी आएको अवस्था छ। यसका कारण के हो भने अब छठ केवल जनकपुर वा मिथिलाञ्चल तराई मधेसको मात्रै भएन, आज उल्लास र उमङ्गका साथ पहाडी जिल्लाहरूमा पनि बिस्तार बिस्तार भइसकेको अवस्था छ। अब यो एउटा सीमित सम्पूर्ण नेपालीहरूको, सम्पूर्ण मिथिलाञ्चलको र सम्पूर्ण तराई मधेसको आस्थाको केन्द्रको रूपमा रहेको यो छठ पर्व विस्तार भइसकेपछि अब हरेक ठाउँमा उत्तिकै उमङ्गका साथ यो पर्व मनाइरहेको अवस्था छ। त्यसकारणले यो
वीरेन्द्र, उदाउँदो सूर्यलाई अर्घ दिइसकेपछि छठ पर्व समापन हुन्छ, त्यस पछाडि के के गरिन्छ? त्यो छठ घाटबाट चाहिँ जे जति सामग्रीहरू छन् त्यो आफआफ्नो घर लगिन्छ या के कस्ता विधि हुन्छन्, छोटकरीमा बताइदिनुहोस् न।
जसरी सूर्य उदय भइसकेपछि यहाँ भएका सामग्रीहरू लिएर वा बोतारोहरू सूर्यलाई अर्घ दिने यो पर्वको औपचारिक समापन हुन्छ र त्यहाँ राखिएका सम्पूर्ण अर्घहरूलाई आफ्ना लगिन्छ र त्यहाँ इष्टमित्र वा घाटसम्म जब त्यो अर्घ घर जाने बाटोमा जो जो व्यक्तिहरू प्रसाद रूपमा प्रसाद माग्नुहुन्छ उहाँहरू सबैलाई प्रसाद त्यो ग्रहण गरेर प्रसाद वितरण गरिन्छ र त्यसपछि यो अर्घ घर गएर प्रसादको रूपमा ग्रहण गरिन्छ र जो व्रतालुहरू अर्थात् जो व्रत बस्नु भएको छ उहाँ औपचारिक रूपमा आज पारण अर्थात् जुन निराहार बस्नुभएको थियो उहाँ भोजन गरिसकेपछि यो पर्वको औपचारिक रूपमा समापन हुन्छ।
हस्, धन्यवाद।